अनि गर्मीमा एकदम ड्वाङ ड्वाङ त्यो हुन्छ नि सिनो जस्तो गनाउँदै थिएँ क्या म, जिउ आफ्नो जिउ सुँग्दै कसम गनाउँथेँ क्या। अहिले चाहिँ गाइज कस्तो छ
तपाईँ जस्तै बढी भएको मान्छे पो कराउँदैछ।
है? यो मेरो सुरुवाल हो क्या, मसँग भएको यो सम्पत्तिको नाममा यति हो कि सम्पत्तिको नाममा भएको सुरुवाल हो। यो चाहिँ जहाँ गए पनि म छोड्दिनँ, किनभने यो मेरो सिलाउँदै पनि लाउँछु क्या। ए म कति गरिब छु है, यस्तो भएको तर पनि लाउँछु, किनभने यो त अब यो कत्तुभित्र बस्छ नि त होइन। यस्तो यो छेडिएको छ है, यो झुट बोलेको होइन, छेडिएको छ, देख्नु होला, छेडिएको छ। लुगा लगाएपछि मान्छे ह्यान्डसम देखिन्छ, लुगा नलगाइकन चाहिँ चुडेल देखिन्छ, मसान देखिन्छ होइन।
कैसा लगा मेरा मजाक?
Good morning everyone, say wow from Dharan. अहिले चाहिँ म ट्याक्कै धरानको पानमारामा छु। Welcome back to my channel. सम्पूर्ण आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। सो एभ्री वान, अनि अहिले चाहिँ म ट्याक्कै धरानमा छु र धरानमा केही समय बस्नु नै पर्ने छ। साथीहरू सबैजना आरामै हुनुहुन्छ होला। र फाइनली म चाहिँ अब यो यतिको ड्रेसअप गरेर चाहिँ निस्किन लागेको छु। कतातिर निस्किन लागेको छु भन्नुहुन्छ भने अहिले चाहिँ म ट्याक्कै लेटाङ जानुपर्ने छ। लेटाङ नगरपालिकामा थोरै काम छ, पालिका गएर चाहिँ हामी धरानै फर्किनु पर्ने हुन्छ है साथीहरू। आजको भ्लगमा चाहिँ म साथीहरू है धरानमा टक्क धरानमा छु। अनि धरानमा चाहिँ मेरो जेठी सासूकोमा छु। अहिले म जेठी सासूकोबाट ठ्याक्कै भ्लगिङ गर्दैछु र घामले ट्याक्कै आँखा तल्क्यो क्या फेरि। अनि जेठी सासूकोमा आएको छु। म प्रायः जस्तो आउँदाखेरि जेठी सासूकोमै हुन्छु साथीहरू है। जेठी सासूकोमै जति समय बसे पनि यहीँ नै बस्छु, किनभने सजिलो लाग्छ नि त। अब धरानमा बस्दाखेरि चाहिँ अलिक केही मात्रामा सहज हुन्छ क्या धरानमा बस्दाखेरि। अब यताउति कामहरू भ्याइहाल्छ, त्यो कामहरू विशेष कामहरूको लागि नै आएको, त्यो कामहरू सकेर हामी फर्किनु पर्ने हुन्छ केटिएमतिर साथीहरू है। अब अलिक समय बस्नु नै पर्ने हुन्छ धरानमा। र धरानमा चाहिँ अलिकति गर्मीको चाप बढिसकेको छ है, गर्मी धेरै रहेछ साथीहरू। काठमाडौँमा बस्दाखेरि यति धेरै गर्मीहरू थिएन, यति धेरै गर्मी चाहिँ हुँदैन थियो। अब गर्मी यहाँ चाहिँ अत्याधिकै रहेछ क्या साथीहरू है। बिहान बिहानै गर्मी लाग्न थालेको छ। अब अलिक तराई पनि पऱ्यो नि त, त्यही भएर पनि गर्मी छ होला साथीहरू। अनि अब आजको हामीले गर्नुपर्ने कार्यविधिहरू चाहिँ अब त्यस्तो धेरै छैन। अब नगरपालिका जाने फर्किने मात्रै हो। नगरपालिका जान्छौँ, फर्किन्छौँ, बस्छौँ। नगरपालिका गएर चाहिँ फर्किनु पर्ने हुन्छ साथीहरू है। सो त्यही हो, आज म मोटो भ्लग गर्दिनँ होला साथीहरू है, सायदै मोटो भ्लग गर्दिनँ होला। के के हुन्छ हेरौँ होइन, मोटो भ्लग पनि गर्नु पर्ला कि साथीहरू है। अब लेटाङ जानुपर्ने छ थोरै, लेटाङमा गएर चाहिँ अब त्यहाँको कामहरू हामी फर्किन्छौँ, कामहरू सकेर फर्किन्छौँ साथीहरू है। सो त्यही हो, अब धरानमा बसेको कति दिन हुन्छ, धरानमा जति दिन बसे तापनि यहाँको अपडेटहरू यहाँहरूलाई दिइ नै राख्नेछु साथीहरू है। सबैले माया गर्नुभएको छ नर्मल भ्लगलाई, फेरि पनि हजुरहरूको माया देखाउनु होला होइन, सपोर्ट देखाउनु होला। अब एउटा हुन्छ नि, कुनै न कुनै आशले नै त मान्छे त्यो हुन्छ नि अगाडि बढ्ने हो। अब यहाँहरूको यो जुन अपार माया छ नि, यो मायालाई लिएर सदाभर अगाडि बढ्ने नै छु, प्रयास गर्नेछु यहाँहरूलाई सक्दो होइन राम्रो भ्लगिङ गरेर चाहिँ देखाउने प्रयास गर्नेछु साथीहरू होइन। कहिले कसो अब गल्ती हुन्छ भने जस्तो भ्लगहरू नआउन सक्छ, त्यसप्रति चाहिँ यहाँहरू समक्ष एकदमै धेरै हृदयदेखि नै माफी चाहन्छु। फर्स्ट अफ अल त त्यही भन्छु होइन। अब अहिलेको बसाइ धरानमा हो, केही समय पश्चात म फेरि भोजपुर पनि निस्किन्छु होला, भोजपुर पनि निस्किने योजना गर्दैछु। भोजपुर जानुको मुख्य कारण भनेको चाहिँ कारण चाहिँ छैन त्यस्तो धेरै, जानै पर्ने कारण, जानै पर्ने अवस्था चाहिँ होइन, तर पनि जान्छु भन्ने एउटा योजना गरिसकेको छु। म भोजपुर चाहिँ टेम्के डाँडा पनि जाउँ भन्ने आश योजना गर्दैछु, तर पनि अब कसरी जान्छु, एक्लै भए तापनि जाउँ कि भन्ने हिसाब हो। के के हुन्छ हेर्दै गर्नु होला, पछिल्लो अपडेटहरू म आउने अपडेटहरू म तपाईँलाई दिइ नै राख्नेछु। सम्पूर्णले हेर्नु होला भ्लगलाई होइन, कन्टिन्यू भ्लग हेर्ने मान्छेहरूलाई थाहा पनि हुन्छ कहाँ कहाँ जाँदैछु, कसो गर्दैछु भन्ने कुरा त कतिलाई थाहा नहुन सक्छ। र अहिले चाहिँ म टक्क है धरानको पानमारामा छु, पानमारामा टक्क बसेर यसरी भ्लगिङ गर्दैछु होइन। अब अहिले चाहिँ म जानुपर्ने हुन्छ लेटाङ। लेटाङ जानुको लागि चाहिँ म र जेठा दाई निस्किन्छौँ। त्यो लेटाङमा थोरै कामहरू, त्यो कामहरू सक्सेस गरेर चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
अलिकति यहाँको हुन्छ नि त्यो बाटोहरू लास्टै खराब रहेछ क्या साथीहरू है, बाटोहरू लास्टै खराब रहेछ। अनि त्यो बाटोहरू धुलै धुलो के बढी जस्तो, अब एकैछिनमा हुन्छ नि त्यो लात्लुतै भन्ने क्या धुलै धुलो छ। अब गाह्रो गाह्रो छ हिँड्नलाई पनि अब होइन, बाइकमा हिँड्नुपर्ने हुन्छ, धुलो त कति खाइन्छ खाइन्छ साथीहरू है। त्यही पनि आफ्नो काम हो, जानु त पर्छ नै। अब म रेडी चाहिँ भइसकेको, यत्तिकै यसरी नै जान्छु अब होइन। अब ज्याकेट लाउँदिनँ अहिले चाहिँ, ज्याकेट लाउँदिनँ म अब होइन, जाडो याम छैन नि त। अब पाहाडतिर भने जाडो ज्याकेट लाउनु पर्ने अवस्था हुन्थ्यो, अहिले पनि तराई भेगतिर तराई भ्यालीतिर चाहिँ पर्दैन होइन। अनि सो आज शुक्रबार होला है, आज शुक्रबार होला। आज त अनि अफिसहरू पनि खै हाफ टाइम हो कि फुल टाइम हो थाहा छैन, पहिला त हाफ टाइम थियो, अहिले चाहिँ कस्तो छ होइन। बिदा चाहिँ 2 दिन दिन थालेको रहेछ सरकारले। सो त्यही हो साथीहरू है। अब के के गर्ने कसो गर्ने भन्ने कुरा भन्दा पनि अब के गरौँ भन्दै थियो कि साथीहरू है। अब चाया कहिले गएन यार। सो त्यही हो साथीहरू, अब भने म निस्किन्छु। अब निस्किएर चाहिँ है के के गर्छु कसो गर्छु थाहा छैन, निस्किनु चाहिँ पर्छ है। कामहरू गर्नुपर्ने छ, त्यो कामहरू गर्नलाई निस्किन्छु साथीहरू। आज यत्तिकै निस्किनु पऱ्यो, अनि भरे कति बजीतिर आउँछु अब त्यही हो। धरान बसिन्जेल धरानको अपडेट दिनेछु। अब कहिलेतिर उता फर्किन्छु त्यो अपडेटहरू पाइ नै राख्नुहुनेछ यहाँहरूले, प्रतीक्षा गर्नु होला होइन। अब सबै कुरो भने जस्तो सजिलो छैन काम गर्न, सो त्यही हो होइन। अब गर्दै जाउँ के के हुन्छ होइन। यहाँको योजनाहरू सक्सेस भए पश्चात हामी लगातारै काठमाडौँ फर्किनेछौँ। काठमाडौँ गएर फेरि पनि आफ्नो पूर्ण व्यवसाय आफ्नो काममा लाग्नुपर्ने हुन्छ, किनभने अब यत्तिकै बस्यो भने त गाह्रो हुन्छ होइन। अब रेन्टमा बस्ने मान्छेलाई उत्तिकै नै गाह्रो हुन्छ। सो त्यसकारण चाहिँ हामी काठमाडौँ चाँडै फर्किने वातावरण मिलाउँछौँ। यहाँको कामहरू अलिक चाँडो नै सक्ने प्रयास गर्नेछौँ। के कस्तो हुन्छ हेर्दै जानु होला, गर्दै गर्नु होला होइन। काम भनेको सबैले गर्नुपर्छ, आफ्नो कामहरू छोड्नु हुँदैन, चाहे त्यसले सक्सेस बनाओस् या नबनाओस् होइन, तर पनि हामीले निरन्तरता दिनुपर्ने हुन्छ आफ्नो कामलाई। अब म त अलरेडी पठाउ राइडर हो होइन, पठाउ गर्ने मान्छे चाहिँ म जेठी सासूकोमा छु। अनि यहाँ त तपाईँको यहाँ ड्रागन फ्रुट पनि रहेछ के। ड्रागन फ्रुट मैले हिजो बेलुकातिर हेरिरहेको थिएँ कि, यो ड्रागन फ्रुट चाहिँ हेर्न सकिन्छ तपाईँ हामीले स्पष्ट है त। ए यो चाहिँ पुरै है फुल्दो रहेछ क्या, मस्त फुल्दो रहेछ। 4 वर्ष जति भयो होला सायद ड्रागन फ्रुट। अलिकति मल जलको कमले गर्दा चाहिँ बढ्नलाई ढिलाइ भएको रहेछ। त्यसो भए ठुलो 4 वर्षमा त अलिक ठुलो पनि हुन्थ्यो नि त। अनि यस्तो जे होस् यसको फ्लावर, यसको फुल चाहिँ बबालै छ, दामी छ है। ड्रागन फ्रुट पनि राम्रै हुन्छ, महँगी पनि अहिले त महँगी नै छ। अफ सिजनमा त, सिजनमा त यस्तो धेरै के अरे सस्तो हुन्छ, यति धेरै सस्तो हुन्छ कि, तर अहिले चाहिँ महँगो छ क्या। सो साथीहरू है, अब हामी निस्किने तयारी गर्छौँ, निस्किनु पर्ने हुन्छ। त्यही हो गाइज है। ल साथीहरू, म चाहिँ अब निस्किँदैछु है। म चाहिँ अब साथीहरू निस्केँ है, लेटाङ थोरै लेटाङ एकैछिन लेटाङको कामहरू सकेर आउनु पर्यो। अनि म चाहिँ मेरो जेठा दाजुले लिन जाँदैछु है। अब म चाहिँ अलि तल छु, उहाँ अलि माथि हुनुहुन्छ। सो त्यही हो साथीहरू है, हेर्दै गर्नु होला। आज चाहिँ म लेटाङ जानुपर्ने हुन्छ, अनि यता केराबारीबाट जान्छौँ। त्यही हो, हेर्दै गर्नु होला है त साथीहरू। अब चाहिँ म जेठा दाजु लिएर फर्किने तलतिर झर्छु। ल साथीहरू, म आइपुगेँ है त दाजु। हात भएर बल्ल बल्ल लेटाङको काम सकेर फर्किनुपर्छ यार। गर्मी के साह्रो के, गर्मी के साह्रो हो क्या, ओभर गर्मी छ हौ, धुलो उडाइ त्यस्तै छ। ल साथीहरू, म चाहिँ लेटाङ हामी दाजुभाइ गएर त्यो लेटाङमा काम सल्टाएर पनि यहाँ देउराली पटमा आएर दाजुलाई छोडेर म फर्किँदैछु है। थोरै आज लेटाङमा काम थियो, लेटाङमा काम सल्टाएर फर्किएको म। अब भोलि र पर्सि चाहिँ बिदा छ, भोलि र पर्सि सरकारी बिदा होला होइन। भोलि र पर्सि चाहिँ यत्तिकै अब सायद होइन बाहिर दुलाई हुँदैन गाइज है। त्यही हो। आज मेरो हात किन दुखिरहेछ साथीहरू, अचम्म लागिरहेछ क्या। हिजो अफरोडिङ बाइक चलाइ भएरै नै हो कि यस्तो गर्दा दुखिरहेछ क्या है, यस्तो गर्दा दुखिरहेछ साथीहरू, के भइरहेछ क्या, म अचम्म लाग्दैछ। यहाँ पनि सायद सबै काममा जानुभयो होला, आज म एक्लै हुन्छु कि के हो। यो मेरो बाइक गएर कतिखेर आयो सजना? अँ हजुर,
9:30।
किन फोन नगरेको त मलाई? सुशीलाले फोन गर्दै थियो।
जाने भनेर
अनि अब म पनि 11-12 बजेर आएको थिएँ, माथि रेस्ट गरेँ एकछिन। ल साथीहरू, म चाहिँ फाइनली है आइसकेँ यहाँ रुममा। अनि अब यो चेन्ज गरेर चाहिँ म नुहाउने हो, यो ड्रेसहरू धुनुपर्ने छ है गाइज है। सो त्यही हो है। अब यतिको कपाल छ, कपाल कटिङ पनि कहिले हुन थाहा भएन। अब टक्क म चाहिँ नुहाउँछु है, लुगा धुन्छु, त्यही हो। अलिक गर्मी पनि ज्यादै छ है, गर्मी धेरै छ। अनि अब यस्तै छ अनुहारको हालत पनि होइन, खुम्ची गएको छ। त्यही हेर्दै गर्नु होला। अब म टक्क लुगा पनि धुन्छु, लुगा धुनु परेको होइन। सो अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। एकछिन लेटाङ पुगिराखियो, कता कता के के गर्दा समय बर्बाद भयो। अहिले समय कति बज्यो भन्नु भने समय चाहिँ अहिले 2:30 भइसकेको छ है। अब चाहिँ म लुगा धुन्छु है। लुगा धुनको लागि चाहिँ पहिला म के गर्ने, पहिला म लुगा धुन्छु, त्यसपछि चाहिँ टक्क फ्रेस हुन्छ है त है। ल अब लुगा खोल्ने हो। बडी हेर्ने हो गाइज, बडी कस्तो छ गाइज, बडी ल बडी कस्तो छ हेर्नु,
हड्डी र छाला बडीको कुरा गर्छ।
कस्तो छ गाइज, कस्तो छ
तपाईँको जस्तै बढी भएको मान्छे पर आउँदैछ।
है। अब नुहाउने।
पढ कि पढेछु म ऊ के अब सुत्छु भयो। सुतेँ नि, के गर्छु, म जस्तो मान्छे पढ्छ, भोलि र पर्सि पढ्छ।
आजको मेरो काम चाहिँ स्पेसली काम चाहिँ यही हो साथीहरू, यही हो, लुगा धुने बस्ने है, त्यही हो।
सुन्दैछ नि कहाँबाट
लुगा पनि बबाल तरिकाले धुन्छ नि फेरि, ल बबालवाला गाइज है।
के भनेको? तेरो कति नम्बर आयो? तेरो कति आयो?
लुगा धुँदाखेरि यहाँ चाहिँ फेरि अलिकति सुविधा छैन, यस्तो छ है, यो अलिक पानीको खासै सुविधा छैन जस्तो लाग्यो गाइज है। यो स्याम्पू पनि लिएको, नुहाउनु पऱ्यो नि त आज त, गाह्रो छ, यस्तो गाह्रो छ। मोबाइलै रहेन यार, त्यत्तिकै धोएछ हेर्नु त है। खोइ मोबाइल, खोइ त मोबाइल, हेर्दा मात्रै मोबाइल जस्तो देखिने रहेछ, बेकार रहेछ यी। खोइ त्यो धरान पानमारामा पनि पानीको अभाव हुन थालेर है साथीहरू, पहिला त्यस्तो लाग्दै थिएन यार। यहाँ कोका पानी नआउँदो रहेछ, खासै सफा चाहिँ छैन यताको पानी है। म अब 6-7 दिन बसेँ भने यहाँ अलिअलि कालो मान्छे काठमाडौँ पुग्दा चिन्दैन होला मलाई, त्यस्तो कालो भइदिन्छु ल गाइज डरेर। यो चाहिँ 100% है, यो चाहिँ 100% ल गाइज है। लुगा त धेरै छैन, यस्तो यस्तो लुगाहरू। यो मेरो सुरुवाल हो क्या, मसँग भएको यो सम्पत्तिको नाममा यति हो कि, सम्पत्तिको नाममा भएको सुरुवाल हो। यो चाहिँ जहाँ गए पनि म छोड्दिनँ, किनभने यो हिउँद होस् बर्खा होस्, किनभने यो बिना मलाई अनकम्फर्टेबल लाग्छ क्या, कम्फर्टेबल लाग्दैन, हुँदैन क्या कपडाहरू लाउन। यो मेरो सिलाउँदै पनि लाउँछु क्या, ए म कति गरिब छु है, यस्तो भएको तर पनि लाउँछु, किनभने यो त अब यो कत्तुभित्र बस्छ नि त होइन, हाफ प्यान्टभित्र बस्छ क्या यो। च्यातिए पनि म लुगा चाहिँ सफा गरेर लाउँछु है गाई चाहिँ, जति च्यातिए पनि लुगा चाहिँ सफा गरेर लाउँछु, यति चाहिँ बुझ्नु होला है। म त्यस्तो फोहोरी जस्तो देखिन्छु होला, त्यस्तो चाहिँ छुइनँ है, सरसफाइ गरेर लाउँछु कि। हप्तामा धेरै न त यो दुई पटक चाहिँ म जे होस् नुहाउँछु।
यो मैला हेर्नु न, यो मैला के को मैला सोच्नु हुँदैछ होला है। यो मैला यहाँको मैला है, यो लुगा भिजाएको छ कसको, यो बाहिरकै होला, यहाँको मैला हो। त्यस्तो धेरै मैला छैन यहाँ, किनभने म सफा भइरहेको छु नि त। आज हिजो अस्तिको दिन हिजो चाहिँ अलिक त्यो गर्मीमा हिँडाइ भयो अनि
हावामा अरे
ननुहाइ भएको छैन के,
छैन अरे।
गर्मीमा हिँडेपछि त्यस्तै हुँदो रहेछ है साथीहरू है।
चाहिँ हामी अस्ति गएको दिन बिहानै भन्नु के भन्छ, न्युजला गाउँ होला अनि लक्ष्मी काम बेला पिटिएम गएको छ अरे।
तनाव सिर्जना है।
को
यी चुइगम तासिएको कि यो त मेरो कति वर्ष, 6 वर्ष भइसक्यो ल, यो 6 वर्ष भइसक्यो। यो त सिलाएर पनि लगाएको हो नि त, मैले सिलाउँछु। अब यो यस्तो च्यातेको छ नि, यो पनि सिलाएर सिलाउँछु क्या म, अहिले धोइसकेपछि सिलाउँछु क्या म, यो पनि सिलाउँछु क्या, सिलाएर लाउँछु क्या। अब भित्र कसैले देख्ने पनि होइन, होइन भित्र कसैले देख्दैन, सफा हुनु पऱ्यो। सफा भएपछि चल्छ मलाई त साथीहरू है। यो 6 वर्ष भयो ट्याक्कै यो मेरो सुरुवाल। यस्तो एउटा अर्को पनि छ कि, तर म अब यो प्रायः धेरै युज गर्छु क्या, सारफेर त गर्छु, तर अर्को चाहिँ यस्तो च्यातिएको छ नि, यो चाहिँ च्यातिएको छ क्या, तर च्यातिए पनि म चाहिँ लाउँछु है साथीहरू, धुँदै लाउने हो। लुगा धोएपछि सफा भइहाल्छ होइन, ब्रान्डै भइहाल्छ न्यू। त्यही हो, आफ्नो लुगा जति वर्ष लगाइनु हुन्छ च्याते पनि लगाउने हो क्या, तर सफा हुनु पऱ्यो क्या गाइज है, सफा हुनु पऱ्यो। यो सफा भएन भने अलिकति राम्रो हुँदैन, त्यसैले जति च्याते पनि सफा गर्दै लाउँदा चाहिँ मिल्छ है गाइज है, कपडाहरू है, लजाउनु हुँदैन मान्छे भएपछि है। अब सबैसँग पर्याप्त पैसा नहुन पनि सक्छ होइन, त्यही हो। म हतपत लुगा फेर्दिनँ क्या साथीहरू, लुगा किनेपछि 2 वर्ष 3 वर्ष 4 वर्ष नै लाग्छ क्या। अब यो यस्तो भयो, यस्तो यो छेडिएको छ है, यो झुट बोलेको होइन, छेडिएको छ, देख्नु होला, छेडिएको छ। अब यो धुने हो, यो त फोहोर भयो अलिक, यहाँ चाहिँ मैला देखिँदो रहेछ क्या बढी है, यस्तो भएको छ, यो मैलै मैला छ। गुड ह्याबिट भन्नु कि ब्याड ह्याबिट भन्नु होइन, जेसुकै होस् च्यातिए पनि मलाई मतलब भएन है। जुत्ताहरू एक जोड जुत्ता म 6 वर्ष 7 वर्ष नर्मल लाउँछु, तर त्यो चाहिँ अब कहिलेकाहीँ अरू नयाँ किन्नु मन लाग्छ नि त, रहर लाग्छ, त्यही भएर मात्रै किनिन्छ होइन भने त म त यस्तो पुरानो लुगा पनि लगाइदिन्छु क्या, कसम भनेको साथीहरू है। म मेरो लुगाहरू 2015-16को लुगाहरू अझै पनि छ क्या, दराजमा छ, खोदालो खोदालो भने भेट्छ क्या। त्यस्तो धेरै लुगा चाहिँ म सञ्चित गर्छु क्या, चलाउँछु क्या, फारो गर्छु क्या, माया लाग्छ नि त लुगा। लुगा फोहोर हुनु भएन, सफा हुनु पऱ्यो, चल्छ मलाई त पुरानै भयो भने चल्छ गाइज है। त्यही हो। फेरि लुगा धुने यति टुफान्छु कि, यति टुफान्छु कि वासिङ मेसिनले जतिको सफा नधुला, तर छिटो चाहिँ उत्तिकै पुग्छु ल गाइज है, छिटो चाहिँ लगभग उत्तिकै पुग्छु नि फेरि ल हजुरहरू। अब यहाँ बाथरुम छैन नुहाउनको लागि, के गर्ने गर्ने हुँदैछ, नुहाउनु चाहिँ पर्ने हो। लुगा धुवाइ त फेरि मेरो कडा छ नि साथीहरू, कडा के गर्नु, काठमाडौँमा हुँदा बुढीले जुइसी धोइदिन्थ्यो, यहाँ आएर धुनु परेन त, यति त धुनु पऱ्यो नि, हो कि होइन? ती नर्मल काम हो यो, केही होइन। भाँडाकुँडा धुनु नर्मल हो क्या यो सब कुरा। काठमाडौँ हुँदा नि म लुगा त धुन्छु साथीहरू है, लुगा धुन्छु, धोइरहेको हुन्छु, धोइरहेको हुन्छु। यहाँ मात्रै धोएको जस्तो नसम्झिनु होला, धुन चाहिँ धोइरहेको हुन्छु लुगा उता भए पनि है। र भ्लगमा चाहिँ मेरो पहिलोचोटि हो लुगा धुँदै गरेको भिडियो, फर्स्ट टाइमको हो। कहिले पनि यस्तो लुगा धोएको भाँडाकुँडा धोएको मैले लगाएको छैन भ्लगमा है। सो फर्स्ट टाइम है यो चाहिँ। के म सफा छुइनँ र? खुट्टा हेरौँ न, खुट्टा तलक्क तल्किरहेको छ क्या, अल्छे खुट्टा त हो, अल्छे खुट्टा त हो, माको अल्छे खुट्टा यस्तो तलक्क तल्किरहेको छ। अब खुट्टा हेरौँ न, अब अल्छे खुट्टा है, के भन्ने यार म त।
ल फाइनली मैले नुहाइसकेको छु, नुहाइधुवाइ गरिसकेँ साथीहरू है। अनि मैले लुगाहरू यहाँ टक्क सुकाएको छु, लुगाहरू यहाँ सुकाएको छु। सो त्यही हो, अब एउटा भेस्ट लाउनु पऱ्यो, टी सर्ट है, त्यसपछि रेस्ट गर्नु पऱ्यो साथीहरू है। त्यही हो, आजको भ्लगमा चाहिँ यसरी लुगा धोएको पनि देखाएँ, पहिलोचोटि हो मेरो फर्स्ट टाइमै हो यो होइन, यो चाहिँ मेरो फर्स्ट टाइम हो, कहिले पनि यसरी लुगा धोएको लगाएको थिएन। सो आज चाहिँ लगाएको छु, त्यही हो है। ल एउटा टी सर्ट लगाऊँ है, गुड नुहायो है। लुगा लगाएपछि मान्छे ह्यान्डसम देखिन्छ, लुगा नलगाइकन चाहिँ चुडेल देखिन्छ, मसान देखिन्छ होइन।
कैसा लगा मेरा मजाक?
लुगा लगाइसकेपछि त्यत्तिकै नै मान्छे ह्यान्डसम है त, त्यत्तिकै मान्छे ह्यान्डसम देखिहाल्छ ल गाइज है। सो त्यही हो। अनि साथीहरू आजको भ्लग कस्तो भयो त, कस्तो लाग्यो त होइन? लुगा पनि धोइयो, नुहाइधुवाइ गरियो होइन। अनि गर्मीमा एकदम ड्वाङ ड्वाङ त्यो हुन्छ नि सिनो जस्तो गनाउँदै थिएँ क्या म, जिउ आफ्नो जिउ सुँग्दै कसम गनाउँथेँ क्या, अहिले चाहिँ एकदम सफा भयो है, सफा भइयो होइन। सो त्यही हो, आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। जिन्दगीमा मेरो फर्स्ट टाइम हो यो चाहिँ यो गतिविधि गरेर भ्लगमा हालेको छ है त, लुगा धोएको कहिले पनि हालेको छैन, it's first time है त गाइज है। सो बुझ्नुहुन्छ होला हजुरहरूले होइन, लुगा धुनु सामान्य कुरा हो है, लुगा धोइहालियो, अब बसियो, अब रेस्ट गरिन्छ। सो त्यही हो, आजको भ्लग चाहिँ यति नै साथीहरू, फेरि पनि भोलिको भ्लगमा हामी भेट्ने नै छौँ, बाचा गर्दै अहिलेलाई छुट्न चाहन्छु। सो सम्पूर्णलाई चाहिँ होइन बाबाई भन्न चाहन्छु है त गाइज। सो त्यही हो,